5 लाख रुपैयाँ। हामीमध्ये धेरैका लागि ब्याङ्कको स्क्रिनमा देखिने त्यो अङ्क केवल पैसा होइन, त्यो महिनौको मेहनत हो, सायद कुनै बोनस हो, सायद आमा बुबाले दुःख गरेर बचत गरिदिएको रकम हो। र तपाईँ अहिले त्यही रकम हेर्दै बस्नुभएको छ, मनभित्र एउटा पीडादायी प्रश्न लिएर। नेप्सेमा अरू मानिसहरूले पैसा धेरै गुणा बनाइरहेका छन्। त्यो देखेर बजारमा हाम फाल्ने ठूलो लोभ जाग्छ। तर अर्कोतर्फ तपाईँलाई यो डर पनि थाहा छ कि एउटा गलत निर्णयले तपाईँको एक वर्षको पसिना एकैछिनमा मेटाउन सक्छ। म एउटा लगानीकर्ताको कथा सुनाउँछु। उसको नाम मानौँ बाबुका दाई। 2021को बुल रनमा उनले 4 लाख रुपैयाँ बचत गरेका थिए। एक दिन उनले आफ्नो सहकर्मीले सेयर बजारबाट छिट्टै पैसा कमाएको देखे। त्यसपछि हाइपले उनलाई नियन्त्रण गर्यो। उनले आफ्नो सम्पूर्ण जीवनभरको बचत एउटै सेक्टरका तीनवटा हाइड्रो पावर कम्पनीमा लगानी गरे। पछि बजारमा करेक्सन आयो, जुन हरेक बजारमा स्वाभाविक रूपमा आउँछ। तर बाबुका दाईसँग क्यास रिजर्भ थिएन, डाइभर्सिफिकेसन थिएन। केही महिनामै उनको 4 लाख घटेर 2.6 लाखमा झर्यो। त्यो तनावले उनलाई तोडिदियो। उनले डर र प्यानिकमा सेल बटन थिचे र ठूलो घाटा स्थायी रूपमा लक गरिदिए। 14 महिनापछि तिनै कम्पनीका सेयरहरू उनको ओरिजिनल बाइङ प्राइसभन्दा माथि पुगे। उनका एसेट्स खराब थिएनन्। उनको हार प्योरली इमोसनल थियो। सेयर बजारले रिटेल इन्भेस्टरलाई नष्ट गर्दैन, मानिसको प्यानिकले गर्छ। बाँच्नका लागि एउटा
बाँच्नका लागि एउटा यस्तो स्ट्रक्चरल ब्लुप्रिन्ट चाहिन्छ, जसले तपाईँलाई तपाईँको आफ्नै साइकोलोजीबाट जोगाओस्। यदि आज हामी 5 लाख रुपियाँ लगानी गर्छौँ भने हामी त्यसलाई छवटा डिस्टिङ्क्ट बकेटमा विभाजन गर्छौँ। पहिलो बकेट हो एङ्कर, 25% लार्ज क्याप कमर्सियल ब्याङ्कमा। यी रेगुलेटेड इन्स्टिट्युसन्स हुन्। यिनले नियमित डिभिडेन्ड दिन्छन् र आर्थिक सङ्कटमा पनि टिकिरहन्छन्। यिनले तपाईँलाई राति ढुक्कसँग सुत्न सक्ने साइकोलोजिकल स्टेबिलिटी दिन्छन्। दोस्रो बकेट हाम्रो इकोनोमिक रियालिटी हो, अर्को 25% हाइड्रो पावरमा, किनभने नेपालको जियोग्राफी अनुसार पावर जेनेरेसन र एक्सपोर्ट हाम्रो सबैभन्दा बलियो इकोनोमिक इन्जिन हो। तर यहाँ एउटा स्ट्रिक्ट रुल छ। हामी केवल सपना बेच्ने कम्पनी वा आकर्षक नाम भएका कम्पनी किन्दैनौँ। हामी केवल ती हाइड्रो पावर कम्पनीमा लगानी गर्छौँ, जसले वास्तवमै बिजुली जेनेरेट, ट्रान्समिट र सेल गरिरहेका छन्। आजको अवस्थामा कमर्सियल ब्याङ्कको रेगुलेटेड स्टेबिलिटी र एक्टिभली रेभेन्यू जेनेरेट गर्ने हाइड्रो पावरको कम्बिनेसनले पोर्टफोलियोको बलियो फाउन्डेसन बनाउँछ। जब बजार रगत बगाउन थाल्छ, यही कोरले तपाईँलाई इमोसनली कोल्याप्स हुनबाट बचाउँछ। तेस्रो र चौथो बकेट पेसेन्ट बेट्स हुन्। हामी कुल 25% माइक्रो फाइनान्स र लाइफ इन्सुरेन्समा आलोकेट गर्छौँ। यी सेक्टरले वास्तविक रुरल इकोनोमीलाई सेवा दिन्छन्। यिनले गाउँका अन्टरप्रोनियरहरूलाई क्यापिटल र प्रोटेक्सन दिन्छन्। यी एसेट्स किन्नु भनेको डिसिप्लिन सिक्नु हो, किनभने सेक्टर रिकभर हुन 2देखि 3 वर्ष लाग्न सक्छ। पाँचौँ बकेट मानव स्वभावसँग सम्बन्धित छ। हामी सबैलाई केही एक्सन लिन मन लाग्छ, छिटो पैसा कमाउने लोभ हुन्छ। त्यसैले हामी 10% अर्थात् 50,000 रुपैयाँ आइपिओ फन्डमा छुट्याउँछौँ। आइपिओ अप्लाई गर्ने, अलटमेन्ट आए बेच्ने, लिस्टिङ प्रिमियम लिनु अनि फेरि रिइन्भेस्ट गर्नु। यसले ग्याम्बल गर्ने इच्छा पूरा गर्छ, तर तपाईँको मुख्य सम्पत्ति सुरक्षित रहन्छ। अन्तिम बकेट हो करेज। हामी अन्तिम 15% पूर्ण रूपमा क्यास रिजर्भमा राख्छौँ। क्यास नै अल्टिमेट साइकोलोजिकल वेपन हो। जब बजार अचानक 20%ले झर्छ, क्यास रिजर्भले तपाईँलाई डरबाट बचाउँछ। यसले वारेन बफेट जस्ता इन्भेस्टरको माइन्डसेट दिन्छ।
तब मार्केट क्र्यास डिजास्टर होइन, बाइङ अपर्च्युनिटी बन्छ। यो ब्लुप्रिन्टले ग्रीड, बोर्डम र फियर जस्ता सबै खतरनाक साइकोलोजिकल इम्पल्सलाई कन्ट्रोलभित्र राख्छ, साथै फाइनेन्सियल रिस्कलाई स्प्रेड गर्छ, किनभने म्याथमेटिकली पर्फेक्ट पोर्टफोलियो पनि युजलेस हुन्छ, यदि प्रेसरमा तपाईँले आफ्नै रुल तोड्नुभयो भने। त्यसैले रुटिनभित्र नै स्ट्रक्चरल डिफेन्स बनाउनु आवश्यक छ। पहिलो, कुनै पनि सेक्टरलाई आफ्नो टोटल वेल्थको 30%भन्दा माथि जान नदिनुहोस्। दोस्रो, सेड्युल्ड बाइङ अर्थात् कस्ट एभरेजिङ अपनाउनुहोस्। यसले बजारको इक्ज्याक्ट बटम खोज्ने स्ट्रेस हटाउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, नोइज म्युट गर्नुहोस्। फेसबुकका टिप ग्रुप बन्द गर्नुहोस्। भाइबर अलर्ट्स इग्नोर गर्नुहोस्। 2 लाख कमाएर आफूलाई फाइनेन्सियल जिनियस सम्झिने कजिनको एडभाइस सुन्न बन्द गर्नुहोस्। बाबुका दाई सम्झनुहोस्।
ठूलो घाटापछि उनले बजारबाट केही समय टाढा बसे, यी नियमहरू सिके र योजना बनाएर फेरि बजारमा फर्किए। उनले प्यानिक इग्नोर गरे, डिसिप्लिन अपनाए र अन्ततः आफ्नो पुरानो घाटा रिकभर गरे। 5 लाख रुपैयाँले सायद तपाईँलाई भोलि म्यान्सन नकिनिदेला, तर त्यो रकम व्यवस्थापन गर्दा तपाईँले बनाउने ह्याबिट्स,
डिसिप्लिन, पेसेन्स र इमोसनल कन्ट्रोल, यही स्किल्स हुन् जुन तपाईँलाई एक दिन 50 लाख रुपियाँ म्यानेज गर्दा चाहिनेछ। बजारले प्यानिक गर्ने मानिसलाई रिवार्ड गर्दैन, यसले प्रिपेयर्ड भएका मानिसलाई रिवार्ड गर्छ। डिस्क्लेमर: यो भिडियो र स्क्रिप्ट शैक्षिक उद्देश्यको लागि मात्र हो। नेप्सेमा लगानी गर्नु अघि आफ्नो अनुसन्धान गर्नुहोस्। लगानीमा जोखिम हुन्छ।